मास्टर हुनुहुन्छ ईश्वरीजी, जर्नलिजमको। त्यसैले अलिकति विषय छ भन्न पर्ने, आज त्यति सन्चो छैन। बेथान्चोक जानुपर्ने, अध्यक्षज्यूसँगै जाने त होला मसित। शुभकामना त्यहाँ पनि छ, त्यसैले सबैलाई शुभकामना। सबभन्दा पहिला आजै एउटा जानकारी गराउँछु कि हामीले सुनकोशी थर्ड गर्ने भनेका थियौँ र त्यो परियोजना अगाडि बढेको छ र वातावरण मूल्याङ्कन प्रतिवेदनका निम्ति विभिन्न प्रभावित क्षेत्रहरू, खास गरी काभ्रे, दोलखा, काभ्रे, सिन्धुपाल्चोक, रामेछापका लागि सूचना निस्केको छ। यो पनि एउटा शुभकामना हो काभ्रे जिल्लावासीका लागि, किनभने हामीले अगाडि बढाउनु नै थियो मुलुकको ऊर्जा सङ्कटलाई समाधान गर्नको निम्ति हाम्रो रिसोर्सको अधिकतम प्रयोगको अभियानलाई तीव्रता दिनुपर्छ भन्ने हिसाबले त्यो 9 किलोमिटरको व्यास भएको र 11 किलोमिटर लम्बाइको हुनेछ र 536 मेगावाट त्यसबाट बिजुली उत्पादन गर्ने हाम्रो लक्ष्य छ। परियोजना सम्पन्न हुनका निम्ति केही अवधि लाग्न सक्छ र यो एउटा काभ्रे जिल्लाको निम्ति गेम चेन्जर प्रोजेक्ट हो। यसका निम्ति म पत्रकार साथीहरूलाई खुसी मनाउन र यसलाई कहीँ कतैबाट अवरोध हुन खोज्यो एयरपोर्ट जस्तो भने औँला ठड्याउन, जनतालाई नै जागरुक बनाउन र हाम्रो तर्फबाट सम्पूर्ण सहयोग गर्न पनि निरन्तर लागि पर्न पनि म अनुरोध गर्न चाहन्छु। मैले धेरै केही भन्नु छैन, शुभकामना मैले भने। अब यो अनलाइनको कुरा छ, यो भयो कि अलिकति मेरो कुरा भन्नै पर्ने हुन्छ। यो सितको दुश्मनी होइन। अनलाईन मिडिया के हो त यो? अलिकति मैले सैद्धान्तिक कुराहरू राख्नै पर्छ। थोरै कुरा राख्छु म, लामो चाहिँ समय लिन्न। हाम्रोमा के छ भने यो अनलाइन मूलभूत रूपमा इन्टरनेट जर्नलिजम हो। यसका सबै कुरा डिजिटल पाटोभित्र यो पर्दछ। अब मिडिया टोटलमा डिजिटल हो। काहीँ त्रुटि भयो भने ईश्वरीजीले सम्झाउनु होला। टेलिभिजन, रेडियो, छापा पनि अब डिजिटलमा आयो नि त, त्यो भयो। र यसमा अहिले धेरै बहस भएको कुरा के छ भने खासमा यसले विश्वव्यापी रूपमा केही समस्याहरू सिर्जना गरेको छ। त्यो के केमा छ त भनेर हेर्ने हो भने यो अब जीवन पद्धतिको रूपमा त आयो, तर यसको प्रयोगको सदुपयोग चाहिँ हामी गलत कोणबाट गर्दैछौँ कि। मैले अलिकति यो बताउन खोजेको कुरा के हो भने खासमा हाम्रो इन्टरनेट प्रयोगको सङ्ख्या अहिले 63% जति पुगेको छ। प्रत्येक वर्ष 25 लाख यसका नयाँ ग्राहकहरू थपिँदैछन् र डिजिटल नेपाल फ्रेमवर्क अस्ति मात्रै क्याबिनेटले पास गरेको छ। अब सिँगै मुलुक डिजिटल इकोनोमीतर्फ अगाडि बढ्छ। त्यसैले यो पत्रकारिता मात्रै होइन, यो इकोनोमी पनि हो। इन्टरनेट अमेरिकाको सन्दर्भमा कुरा गर्दा चौथो अर्थतन्त्रको आधारका रूपमा स्थापित बनेको छ। उसले गत साल 21 खर्ब डलरको इन्टरनेट कारोबार गरेको छ। घर जग्गा, उद्योग, अरू सेवा उद्योग पछि इन्टरनेटले इकोनोमीमा कन्ट्रिब्युट गर्ने यो आधार तयार भएको छ। हाम्रोमा 95% इन्टरनेट प्रयोगकर्ताले फेसबुक चलाउँछ। करिब 40 लाख जनताले ट्विटर चलाउँछ र 90 लाखले फेसबुक चलाउँछ। यसले अर्को एउटा मिडियमको विकास गरेको छ, त्यो हो सोसल साइट। अनलाइन पत्रकारिता र सोसल साइट उस्तै हो र एउटै हो भन्ने कोणबाट दृष्टिकोणहरू निर्माण भइरहने कुराको बारेमा नेपाली प्रेसले अब आफै तीनचोटि निधार घुम्च्याएर सोच्ने बेला भएको छ। स्पष्ट यसमा हुनुपर्छ कि न्यूज विक जो विश्वभर प्रसिद्ध रहेको एउटा विकली म्यागजिन हो र त्यसले खास गरिकन इकोनोमी, इन्टरनेसनल पोलिटिक्स र डिप्लोमेटिक कुराहरूमा गहन र विश्लेषणात्मक अध्ययन भएका सामग्रीहरू निकाल्थ्यो, छाप्थ्यो र त्यो निकै स्तरीय पत्रिका मानिन्थ्यो। आज त्यो छ? त्यो निकै वर्ष भइसक्यो त्यसको अवसान भएको। त्यसैले हाम्रो छापा माध्यम मेन स्ट्रिम जर्नलिज्मभित्रको रुपान्तरित रूप चाहिँ अब अनलाईन मिडिया हुन सक्ने तर्फ गएको छ। त्यसो हो भने सोसल साइट र अनलाईन मिडियालाई छुट्याइएन भने नेपालको पत्रकारिता क्षेत्र गन्जागोलको शिकार हुनेछ। आज देखिएका सम्पूर्ण कुराहरू एक व्यक्तिद्वारा सिर्जित कुराहरू होइनन्। यी आम रूपमा र विशिष्ट रूपमा बदलिँदो टेक्नोलोजीको विकास, त्यसको प्रयोग गर्ने नागरिकहरूको क्षमता र त्यसलाई प्रयोग गर्ने अज्ञानता वा कानुनी दायराभित्र आउन नचाहने प्रवृत्तिका कारणले मिडिया आज आलोचित छ। मिडिया आलोचित बन्नु हुँदैन। मिडिया यसकारण आलोचित हुनु हुँदैन कि मिडियालाई जहिले पनि डेमोक्रेसीमा पाथ फाइन्डरको रूपमा लिइन्छ। जब यो पाथ फाइन्डर हो, मार्गदर्शक हो भने, मिडिया आफै अन्डल भयो भने त्यसले निर्माण गर्ने सोसल साइकोलोजी कसरी अभिव्यक्त होला? पोलिटिक्समा, ब्युरोक्रेसीमा, डिप्लोमेसीमा, इकोनोमीमा वा सामाजिक चरित्र विज्ञानको निर्माणमा कसरी जाला? यसतर्फ हामीले सोच्न अनिवार्य भएको छ, अपरिहार्य भएको छ। त्यसैले यो प्रश्न सरकारको होइन, प्रश्न प्रोफेसनलिजमको वकालत गरिरहने र प्रेस स्वतन्त्रताको वकालत गरिरहने हामी पत्रकारहरूको निम्ति एउटा जीवन मरणको प्रश्न खडा भएको छ। अब हामी कता त? हामी जाने कता? हाम्रो बाटो के हो? हाम्रो गाइडलाइन प्रिन्सिपल के हो? त्यसमा हाम्रो संविधान नै स्पष्ट छ। नेपालको संविधानको धारा 19 ले यी प्रतिबद्धताहरूलाई स्पष्ट गरेको छ। नेपालको संविधानको प्रस्तावनामै प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताको कुरा उल्लेख गरिएको छ, जबकि अमेरिकी संविधानमा प्रेस स्वतन्त्रता मात्र उल्लेखित छ। र रेस्ट्रिक्सनको कुरा, मनासिब प्रतिबन्धको कुरा भन्छ नि, त्यो संसारभरि जहाँ पनि हुन्छ र हाम्रै संविधानको पनि धारा 19 मा केही न केही खालको प्रतिबन्ध लगाउन सकिने कुरा उल्लेखित छ। तर मिडिया बन्द गर्न वा खारेज गर्न नपाउने हकको सुनिश्चितता पनि गरेको छ।
मुलुकले लिएको डेमोक्रेसीको र प्रेस स्वतन्त्रताको गाइडलाइन त यही हो। यो गाइडलाइनबाट अहिलेको सरकार पनि तलमाथि हुन्छ भनेर जसरी प्रचार गरिँदैछ यो मिथ्या हो। बरु फर्किनु कहाँ पर्छ भने हामीले बाटो बिराएर हामीमाथि प्रश्न उठ्यो कि त्यस कारणले मिडिया आलोचित भयो कि संविधानको दोष हो वा प्रयोगको दोष हो, सरकारको दोष हो वा यसका सञ्चालकहरूको दोष हो। यहाँनिर अब नेपाली मिडियाले समयमै सचेत भएन भने मिडियाप्रतिको विश्वसनीयता समग्र रूपमा समाप्त हुन्छ। म एउटा कुरा बहुत स्पष्टसित भन्न चाहन्छु, जम्मा जम्बी एउटा मोबाइल के हो त? अब त्यो आफैमा टेलिभिजन हो, आफैमा रेडियो हो, आफैमा पत्रकारिता हो, आफैमा मिडियम पनि हो, आफैमा टेक्नोलोजी पनि हो। र एउटा मान्छेसित तपाईहरुले ट्विटर फलोअर हेर्नुहुन्छ भने सेलिब्रेटी टाइपका केही सेलिब्रेटीहरूको, सेलिब्रेटी टाइपका केही लिडरहरूको दसौँ लाख वा मिलियनको हाराहारीमा उनका पाठक, श्रोता वा जिज्ञासु छन्। त्यसो हुँदा के त्यो मेन स्ट्रिम जर्नलिज्मको मेन पार्ट हो वा त्यो व्यक्तिगत विषयहरूको आदान प्रदान हुने माध्यम मात्रै हो? त्यसैले अनलाइन मिडियालाई सोसल साइटबाट अलग गर्नुपर्दछ र हामी संविधानको मूल गाइडेन्सभित्र रहेर कानुन निर्माण गरिरहेका छौँ। निकै विवाद छ र साथीहरूले चाहिने भन्दा बढ्ता मैले विराटनगरमा पुगेर भनेको थिएँ कि तीन टोलियामा घुवा घुवा रोएर यो समस्याको समाधान हुन्न, बोल्न पाइएन भनेर। बोल्न पनि पाइन्छ, लेख्न पनि पाइन्छ, तर प्रेसले आफ्नै विश्वसनीयता गुमाउने गरी जानी कि नजानी अब क्रमशः सबै कर्पोरेट हाउसहरूले के गर्दैछन्, त्यो कर्पोरेट हाउसहरूले के गर्दैछन्, हामीले यो बुझ्नुपर्छ। हरेकले आफ्नो कागजी प्रोडक्सनको सङ्ख्या घटाउँदै लगेका छन् र उनीहरू अनलाइनतर्फ अगाडि बढेका छन्। अब कम्पिटिसन यहाँ पनि छ। स्वाभाविक रूपमा क्रस चेक बिना वा फेक न्युज जब हामी पस्किन्छौँ त्यसले सिङ्गो प्रेस जगतलाई अल्मल्याउँछ, भ्रमित बनाउँछ र तिनको आयु पनि लामो हुँदैन, किनभने उसले क्रस चेक गर्न।